Hello, good afternoon, and namaskar. I welcome you all to the first show of the Mingma's Mindset. र आज हामी हाम्रो the Mingma's Mindset को फर्स्ट पोडकास्ट सुरु गर्न लागेको छौँ र हामीसँग हाम्रो गेस्ट, फर्स्ट गेस्ट हुनुहुन्छ सर तेन्जिङ लोडेन लेप्चा, जो न्यू DIGP Gangtok हुनुहुन्छ। र यो हाम्रो पोडकास्टमा, as you know that we will discuss about the mental health awareness. हाम्रो आजको स्पेसली यङ जेनेरेसन जो यो चिजमा जुधिरहेको छ, जो यो चिजलाई साइलेन्टली एउटा स्ट्रगल गरिरहेको छ, यो चिजबाट कसरी यसलाई डिफेन्ड गर्ने र कसरी यसबाट छुटकारा पाउने भन्ने सजेसन्स, आइडियाजहरू हामीसँग सरले सेयर गर्नेवाला छ। र हामी चाहन्छौँ तपाईँहरू यो भिडियो अन्तसम्म हेर्नुहोला। ल हामी यो हाम्रो फर्स्ट पोडकास्टलाई स्टार्ट गर्नेछौँ। First of all sir, welcome to the Mingma's Mindset.
Thank you है,
First सोमा सरलाई स्वागत छ।
thank you.
र सर, मेरो हजुरलाई एउटा फर्स्ट क्वेसन्स हाम्रो यो फर्स्ट सोमा रहनेछ कि सरले आजको यो पोडकास्ट गर्दाखेरि है, मेन्टल हेल्थ अवेरनेस गर्दाखेरि सर, यो सो हाम्रो जेनेरेसनले, यङ जेनेरेसनले, हाम्रो पब्लिकले हेर्दा कतिको बेनिफिटेड हुन्छ होला सर? हामीले यो गर्नुको इम्पोर्टेन्ट कतिको हुन्छ होला सर, त्यो अलिकति सरबाट।
First of all, Ming भाइलाई thank you for inviting for this show है। So I think first of all त हामी पुलिसमा भएर हुन्छ नि, mental health is not our core competency in terms of awareness build गर्नु है। बट स्टिल तपाईँले बोलाउनु भयो and then I thought that since we deal with the outcomes of mental health in lot of ways जुन चाहिँ हामीले डिल गर्छ, त्यसले गर्दाखेरि I thought it is important that I should come for this show. So हामीले मेन्टल हेल्थ भन्दाखेरि चाहिँ अब अहिले सिक्किमको सन्दर्भमा हेर्नु पर्दाखेरि हुन्छ नि, सो आउटकमपट्टि चाहिँ हामीले हेर्दाखेरि चाहिँ so obviously one important indicator in terms of mental health is तपाईँको सिक्किममा सुसाइड यति बेसी भइरहेको छ होइन। So invariably one important factor is it is यो जुन चाहिँ सुसाइड छ यो चाहिँ अक्रस the board भन्छ नि, कुनै स्पेसिफिक जात या कुनै स्पेसिफिक एज त्यसमा राम्रो स्प्लिटै छैन यो। So it's happening across the board है। बट मेल फिमेलमा हेर्दाखेरि चाहिँ अप्रोक्सिमेटली 70-75% मेलै हुन्छ जति पनि अहिले सुसाइड हुँदैछ होइन, अन्त remaining 25% females. So mental health I think is very important because यसलाई एड्रेस गरेन भने it is going to be a big issue हुन्छ नि, मतलब मेन्टल हेल्थको फलआउट चाहिँ। सो त्यसले गर्दा I think is very important for होइन as police officers because day in day out हामीले डिल गरिरहेको हुन्छ। त्यसको अलावा one is the extreme end suicide होइन, सेकेन्ड is अब मेन्टल हेल्थ भन्दाखेरि जति पनि यङ नानीहरू छ उनीहरू कुन कुन खालको एडिक्सनमा लाग्दैछ हुन्छ नि। Addiction is not just drugs होइन, addiction towards mobile phones, towards gaming and also towards narcotic substances or smoking, alcohol, right? So all this हेर्नु पर्दाखेरि चाहिँ जेनेसिस चाहिँ I think mental health is important. त्यसले गर्दाखेरि चाहिँ I think it is important to discuss आजको दिनमा for Sikkim context, not just Sikkim context but overall कन्ट्रीको कन्टेक्स्टमा हेर्दाखेरि पनि त्यसले गर्दा एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ।
सरले if I'm not wrong you started, सरले सर्भिस स्टार्ट गर्नुभएको 2013। सो यो एउटा 10-12 वर्षको एउटा अन्तरालमा जब यहाँ सिक्किममा सरले त्यो टाइमदेखि आजसम्मको एउटा यसो तपाईँले है नर्मली फिगर आउट गर्नुभयो भने यो मेन्टल हेल्थ कतिको इम्प्रुभ हुँदै जाँदैछ हाम्रो स्पेसली यङ जेनेरेसनमा, सरको एउटा नर्मली एउटा सरको एउटा पर्सपेक्टिभमा छ?
अब again I am not an expert है। सो के हुँदैछ भन्दाखेरि चाहिँ what I feel is आजको दिनमा चाहिँ जति पनि हाम्रो यङ नानीहरू छ होइन, यङ युथहरू छ, सब सिक्किममा हेऱ्यो भने चाहिँ हामीले the penetration of mobile phones and data enable services भन्छ नि, त्यो पुरा हाई छ। गाउँ गाउँमा फेसबुक, इन्स्टाग्राम, सो के अरे सोसियल मिडिया पुरै चलाइरहेको छ है।
सो त्यसले गर्दाखेरि उहाँहरूले एउटा भिन्दै दुनियाँ देख्छ नि सोसियल मिडियामा हुन्छ नि।
Yes.
अब इन्स्टाग्राम हेरोस्, के भन्छ तपाईँको फेसबुक हेरोस्, त्यसमा आफ्नो एउटा चाहना हुन्छ नि, म जस्तो लुगा लगाउँदैछ, जस्तो गाडी चलाउँदैछ, जस्तो लाइफ त्यो सोसियल मिडियामा लिड गर्दैछ, म पनि त्यस्तै लाइफ लिड गर्न चाहन्छु, त्यस्तै लुगा लगाउन चाहन्छु, त्यस्तै खाना खान चाहन्छु, होइन।
Yes.
सो त्यसले गर्दाखेरि एउटा एसपिरेसन्स पुरा हाई छ, होइन। वेयर एज एसपिरेसन्स तपाईँको पुरा हाई हुन्छ, but reality is different thing altogether. तपाईँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, होइन। न त्यो ग्याप चाहिँ I think compromise हुनु नसक्दाखेरि चाहिँ lot of mental health issues बढेर गएको छ। Similarly, that is one aspect हुन्छ नि, एसपिरेसन्सको एस्पेक्टमा हेर्दा। सिमिलरली अर्को चाहिँ इन टर्म्स अफ एडिक्सन हेर्दाखेरि चाहिँ अब आजको दिनमा मोबाइल गेमिङ, होइन, स्क्रिन टाइम हेऱ्यो भने तपाईँले कुनै पनि आमा बाउहरूले आफ्नो नानीको स्क्रिन टाइम हेऱ्यो भने हुन्छ नि, not less than 6-7 hours उहाँहरूले नानीहरूले स्पेन्ड गर्छ होला online.
Yes sir.
I'm saying on average हुन्छ। अन्त नानीहरूले के गर्दैछ अनलाइन, कुन चाहिँ वेबसाइट जाँदैछ, कुन खाले एप्लिकेसन्स खोल्दैछ, त्यो सबैको जानकारी चाहिँ I think पेरेन्ट्सहरूलाई पनि अलिकति हुनुपर्छ। किनभने अब गेमिङकै भयो हेरिहालौँ, होइन, हिजो मात्रै एउटा केस आएको थियो सिआइडीमा, जहाँनिर चाहिँ अब there is a child, 15 सालको नानी छ, होइन, यति बेसी एडिक्टेड भइरहेको छ गेममा, पेरेन्ट्सहरूसँग झगडा पनि गर्दैछ। एउटा त्यो भयो। सेकेन्ड, अहिले बढ्दै गरेको चाहिँ जुन चाहिँ यो अनलाइन ग्याम्बलिङ छ, यसमा पुरा मान्छेहरू हुन्छ नि तपाईँको के भन्नु एडिक्टेड भइसकेको छ। अस्ति भर्खर वेस्ट सिक्किममा एउटा सुसाइड केस भएको थियो, इन which clearly त्यो अनलाइन गेमिङले गर्दाखेरि नै पैसा हारेर, गभर्मेन्ट इम्प्लोइ थियो, भर्खर नयाँ काम पाएको केटा, होइन, यति पैसा मतलब पैसा हारेर बाँकी लिएर त्यहाँदेखि उसको हुन्छ नि अब डिप्रेसनमा गएर त्यहाँदेखि कमिटेड सुसाइड। सो त्यसले गर्दाखेरि आजको कन्टेक्समा हेर्दाखेरि चाहिँ 2012-13मा त्यति बेसी सोसियल मिडियाको पेनिट्रेसन थिएन होला, तर आजको दिनमा 2025 आइपुग्दाखेरि एभ्रिथिङ सबै कुरा त अनलाइन हुन्छ, होइन, plus the amount of screen time जुन चाहिँ छ त्यो पनि पुरा बढेर गएको छ।
हजुर। हजुर।
सो त्यसले गर्दाखेरि चाहिँ एउटा हुन्छ नि अमाउन्ट अफ टाइम कुनै पनि मान्छेले रियल के भन्नु अफलाइन स्पेसमा पार्क जानु, बाहिर घुम्नु जानु, साथीहरूसँग बाहिर खेल्नु हुन्छ नि, जति पनि पहिला एक्टिभिटी हुन्थ्यो नानीहरूको त्यो सबै चाहिँ पुरै घटेर गएको छ।
हजुर।
अन्त त्यो स्पेस चाहिँ केले लिएको छ? तपाईँको ट्याबले, मोबाइल फोनले, स्मार्ट टिभिजले, कम्प्युटर्सले लिएको छ। सो त्यसले गर्दाखेरि it is a challenge, होइन, किनभने हामीले हेर्दाखेरि अब computers are there, tablets are there, होइन, मोबाइल फोन्स are there, यो त हुने नै हो। सो त्यसले गर्दाखेरि त्यो अमाउन्ट अफ टाइम जति पहिला लिन्थेन because it didn't exist, आज लिन्छै लिन्छ, राइट।
हजुर। हजुर। हजुर हुन्छ।
सो त्यसले गर्दा now a balance has to be brought about. So त्यो कहाँबाट सुरु हुन्छ? घरबाटै सुरु हुन्छ, किनभने एन्फोर्स गर्नु कहीँबाट पनि सक्दैन, घरै एउटा यस्तो इन्भाइरोमेन्ट हो जहाँनिर चाहिँ यसको ब्यालेन्स मिलाउनु सक्छ।
हजुर।
सो यो ब्यालेन्स मिलायो भने चाहिँ I think mental हेल्थको जुन चाहिँ स्टेटस छ will have a better के भन्नु स्पेस, अगर फ्यामिलीबाट सुरु भयो भने चाहिँ।
सर, यो तपाईँहरूको एउटा पुलिस प्रशासनपट्टिबाट हाम्रो जति पनि आज यङ जेनेरेसनहरू मेन्टली अनफिट छ, उहाँहरूलाई सरहरूकोबाट कस्तो प्रकारले सपोर्ट पुऱ्याउनु सक्छ होला सर, हाम्रो जेनरल पब्लिकको लागि जो आज यो मेन्टल हेल्थमा जुधिरहेको छ है, यसमा पुलिसकोबाट चाहिँ के हेल्प हुनसक्छ होला सर?
अब हेर्नुहोस्, पुलिस चाहिँ इन टर्म्स अफ पुलिस चाहिँ एउटा कम्पिटेन्सी हुन्छ नि, हाम्रो कम्पिटेन्सी यसमा छैन। In terms of mental fitness, कसरी एउटा मान्छेले चाहिँ जति आफ्नो लाइफमा च्यालेन्जेस हुन्छ या आफ्नो जति पनि इच्छाहरू हुन्छ, जति पनि आफ्नो हुन्छ नि एसपिरेसन्स हुन्छ, त्यसलाई कसरी म्यानेज गरेर अगाडि बढ्नु। सो त्यसमा पुलिस हामी we are incompetent, हाम्रो त्यो स्पेसै होइन काम गर्ने। त्यसको लागि त स्पेसलाइज हुन्छ नि अब साइकोलोजिस्टहरू हुन्छ, होइन। सो त्यो स्पेस हाम्रो होइन, तर हामीले चाहिँ फलोअप पुरा देख्छ नि त, किनभने बाहिर त्यसले गर्दाखेरि I think एउटा इन्डिभिजुअलको लाइफमा के there has to be a balance.
हजुर। हजुर।
तपाईँको फिजिकल फिटनेसको एउटा हुनु पऱ्यो होइन, स्पेसिफिक टाइम हुनु पऱ्यो। तपाईँले जे पनि गरे भए पनि त्यो फिजिकल फिटनेस गर्दाखेरि चाहिँ अब युजली बिहान गऱ्यो भने तपाईँको त्यो डे राम्रो स्टार्ट हुन्छ। सो तपाईँले एउटा राम्रो चिज गर्नुभयो बिहान उठेर कि तपाईँ गएर बाहिर जे फुटबल खेल्नुहुन्छ, ब्याडमिन्टन खेल्नुहुन्छ, वक जानुहुन्छ, जिम जानुहुन्छ, स्विमिङ जानुहुन्छ, बास्केटबल खेल्नुहुन्छ। तपाईँले त्यो गर्दाखेरि तपाईँ जब त्यो काम गर्नु जानुहुन्छ बाहिर, तपाईँले आफ्नो साथीहरू भेट्नुहुन्छ। फर इक्जाम्पल, कोही ब्याडमिन्टन खेल्छ अरे, तपाईँ बिहान जानुहुन्छ होइन, बिहान 5 बजी, 5:30, 6 बजी गएर तपाईँ ब्याडमिन्टन खेल्नुहुन्छ, साथीहरू भेट्छ, अलिक हाँसी मजाक हुन्छ, right?
हजुर
So it brightens up your day होइन। तपाईँको दिन अलिकति राम्रो तरिकाले सुरु भयो नि त। सो त्यहाँदेखि तपाईँको जुन चाहिँ दिनचर्या सुरु हुन्छ होइन, सो त्यहाँदेखि पनि अब तपाईँले if you're spending too much of time online, तपाईँले कसरी त्यो नगर्ने, त्यो तपाईँको फोकस हुनु पऱ्यो होइन। नाउ एउटा इन्डिभिजुअलको माथि मात्रै छोडेर हुँदैन। त्यो सानो नानीहरूलाई चाहिँ अब पेरेन्ट्सहरूले एउटा प्याटर्न बनाउनु पऱ्यो नि, टाइम टेबल हुनु पऱ्यो।
हजुर हजुर
सो त्यो गऱ्यो भने चाहिँ I think that is the only way out हुन्छ नि। तपाईँले at the end of the day कुनै पनि मान्छेले चाहिँ आफ्नो डे सेड्युल जुन चाहिँ छ, त्यो चाहिँ राम्रो राख्नुपर्छ।
हजुर
now usually हामीले के देख्छ भने जो पनि अब हाम्रो सुसाइड भएको हुन्छ, त्यसमा हामीले इन्भेस्टिगेसन गर्दाखेरि त्यही भन्छ, अब हुन्छ नि, डिप्रेसन भयो, बिहानदेखि सुतिरहेको हुन्थ्यो। सो अब त्यो चाहिँ एउटा बिमारी हो। त्यो बिमारीको लागि इलाज गर्नु लागि चाहिँ मेन्टल हेल्थ एक्सपर्ट हुन्छ होइन, डिस्ट्रिक्ट हस्पिटल्स, हर हस्पिटलमा हुन्छ।
हजुर हो। यस यस Yes
So that is a different thing altogether. So त्यसले गर्दाखेरि सल्युसन मतलब पुलिसको त हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ, because हामीले चाहिँ एन्डमा हेर्छ नि त, डिप्रेसन सबै एडिक्सन भयो, जति पनि भयो, त्यहाँदेखि डिप्रेसन भयो, त्यहाँदेखि भेरियस फेजेस अफ डिप्रेसन भयो, लास्टमा त्यो मान्छेले आफ्नो लाइफ लिन्छ होइन।
हजुर एन्ड जब त्यहाँ इन्सिडेन्ट भइसक्छ सर।
एक्ज्याक्टली। सो त्यसले गर्दा मलाई चाहिँ हामीलाई लाग्छ कि तपाईँको यस्तो केसमा चाहिँ अब फर्स्टमा प्रिभेन्टिभ मेजरमा चाहिँ मलाई लाग्छ कि तपाईँको एउटा दिनचर्या चाहिँ मजाले प्लान हुनु पऱ्यो, जुन चाहिँमा तपाईँको एडुकेट अमाउन्ट अफ टाइम तपाईँको आफ्नो फिजिकल बडीको लागि हुनु पऱ्यो, एडुकेट अमाउन्ट अफ टाइम तपाईँको दिमागको लागि हुनु पऱ्यो, adequate amount of time online spend गर्ने पनि हुनु पऱ्यो। सो त्यो पाराले तपाईँले गर्नु। त्यसले गर्दाखेरि ठुलो मान्छेको आफ्नै तरिका हुन्छ, तर सानो नानीहरूको लागि चाहिँ I think parents, टिचर्सहरूले चाहिँ एकदम यो सेड्युल चाहिँ बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई।
सर, तपाईँ एउटा पुलिस अफिसर हुनुहुन्छ है, र सरकोमा धेरै बिजी, तपाईँको सेड्युल एकदमै बिजी हुन्छ है सर। सो हामीले आज यो टाइम म्यानेज गर्नु पनि धेरै अब साह्रो परिरहेको थियो सर। आफ्टर this तपाईँको फेरि अर्को प्रोग्राम छ। सो यसरी तपाईँकोमा ह्याक्टिक सेड्युल हुँदाहुँदै पनि सरले आफूलाई एकदम मेन्टली फिजिकली फिट राख्नुहुन्छ जहिले पनि है। हामी फलो गरिरहेको हुन्छौँ इन्स्टाग्रामतिर, फेसबुकतिर। यो चिज तपाईँले फर्स्ट माइन्डमा सरले कसरी राख्नुहुन्छ सर? किनभने आज जति पनि हाम्रो म्याक्सिमम् हाम्रो युथहरू हुन्छ जो आज सिभिल सर्भिसमा जानु चाहनुहुन्छ, सरलाई एउटा आइडलाइज गरेर बसेको हुन्छ है। सो यो चिज प्रायःले जान्नु चाहिरहेको हुन्छ, क्युरियोसिटी उहाँहरूकोमा हुन्छ कि कसरी चाहिँ त्यहाँदेखि सरले आफूलाई मेन्टली फिट राख्नुहुन्छ, कसरी आफूलाई यस्तो मोटिभेट, त्यो कसरी चाहिँ सर गर्नुहुन्छ होला सरले?
I think with regard to at the end of the day physical fitness तपाईँको आफ्नै एउटा हुन्छ नि, it is something, if you are physically fit, automatically mentally पनि the probability of you being fitter is very high है।
हजुर yes
नाउ यसमा केही म्याजिक वान्ड छैन होइन। तपाईँ पनि you're also have participated in Mister Sikkim and you won also है।
yes yes yes
सो यसमा चाहिँ more than motivation, more than anything, it's about consistency. तपाईँले कुनै चिज गर्नु फर्स्टमा थाल्नुहुन्छ, अब आजको दिनमा let's say someone जो पनि 35 इयर्स छ या 40 इयर्स छ, जो अफिस जानु हुँदैछ होइन, उहाँहरूले अब कहिले पनि जिन्दगीभर मैले फिजिकल एक्सर्साइज गरेको छुइनँ, ओके, ठिकै छ नि।
हजुर हजुर
तर तपाईँ बिहान उठेर 5 बजी या 5:30मा उठेर डे वान तपाईँले आज फर्स्ट दिन त आज तपाईँले वक गर्नुभयो अरे, तपाईँलाई भोलि अल्छी लाग्ला, पर्सि अल्छी लाग्ला, तर तपाईँले त्यो कन्सिस्टेन्टली गऱ्यो भने ओभर अ पिरियड तपाईँलाई मजा आउनु थाल्छ।
हजुर
then तपाईँलाई के हुन्छ, तपाईँ कुनै दिन वक गएन भने तपाईँको दिनै त्यो मिलेको जस्तो लाग्दैन है।
यस यस
सो त्यसले गर्दा motivation is one thing which has be kept aside, it is all about consistency. तपाईँले त्यो गर्नै पर्छ होइन। Now for people who are aspiring to give exams or to do anything in life, त्यसको लागि पनि it is important that तपाईँले हुन्छ नि, you have to spend good amount of time for your physical के भन्नु fitness as well as, because once तपाईँले त्यो गर्नु थाल्यो भने तपाईँको एउटा सेड्युल बनिन्छ।
हजुर
त्यो सेड्युलले कस्तो हुन्छ भने बेलुका ढिलो भयो भने अनि सुत्नुपर्छ, भोलि बिहान उठेर फेरि जानुपर्छ भन्ने खाले हुन्छ नि एउटा।
हजुर
सो it becomes के भन्नु, तपाईँको start of the day defines हुन्छ नि तपाईँले के गर्नुहुन्छ and how you end your day also.
हजुर
So that ways यसमा भन्नु त केही छैन, अब त्यही हो, at the end of the day consistency is important. तपाईँ मोटिभेट हुन्ला कसैले मलाई देखेर या कसैलाई पनि देखेर, तपाईँलाई देखेर, anyone, motivation is very very easy, you can be easily motivated and तपाईँले मोटिभेट हुने बित्तिकै भोलिदेखि गर्ला पनि, बट पर्सिपल्टि अल्छी लाग्ला नि, पर्सिपल्टि फेरि फेरि होइन गर्दिनँ, फेरि एक महिनापछि गर्छु।
हजुर
त्यो एकखेप मोटिभेट भइसक्यो, ए डे वान गरिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ कोही पनि हुँदैन मोटिभेट गर्नु लागि। त्यहाँदेखि तपाईँको आफूमाथि हो, आफूले नै you have to grind it out भन्छ नि, day in day out consistently गर्नुपर्छ।
हजुर।
So that's how it is.
Sir, आजको हाम्रो जेनेरेसनमा नि अब युथहरू कस्तो छ भने उनीहरू एकदमै सोसलाइज हुनु है, फ्रेन्डसँग घुम्नु ओर्नु, कोही बेला फ्रेन्डसँग चिल गर्नु है, कोही बेला कहीँ घुम्नु ओर्नु मन पराउँछन् र एट the same time उनीहरूको एउटा लाइफमा एउटा उनीहरूको ड्रिम पनि हुन्छ है, जहाँ उनीहरूको जर्नी हुन्छ जो एचिभ गर्नुपर्ने हुन्छ। सो यो उनीहरू बिचमा भएर यसलाई उनीहरूले के गर्दा ठिक होला? किनभने उनीहरूको यसले गर्दा मेन्टली प्रेसर पनि हुन्छ, यता पढाइको यता आफ्नो करियरको प्रेसर त हुन्छ हुन्छ, प्लस उता आफ्नो सोसल लाइफलाई पनि उनीहरूले इन्जोय गर्नु मन पराइरहेको हुन्छ है। सो यो गर्नु उनीहरूलाई के ठिक होला सर कोही बेला, या त विकली मन्थली, तपाईँको एउटा पोइन्ट अफ भ्यूमा सर?
होइन, तपाईँले जुन चाहिँ भन्नुभयो नि,
हजुर
तपाईँको एउटा एसपिरेसन छ, तपाईँले बिजनेस सुरु गर्ने, तपाईँले anything in that for that matter, तपाईँ केही अचिभ गर्नु चाहने होइन, त्यसको लागि hard work is required, everything is required, and then you have a social life you want to enjoy also, and then तपाईँ एउटा प्रेसरमा हुन्छ।
हजुर
I think that is a positive pressure. जब कुनै यङ मान्छेले सोध्छ कि I am enjoying too much, मेरो यो छ, मैले यसमा पनि टाइम दिनुपर्छ, I think that's a good space to be, because then त्यति बेला तपाईँले सोच्दैछ नि मेरो प्रायोरिटिज यो हो भनेर। Now after that, पहिला सानोमा पो तपाईँलाई तपाईँको आमा बाबाले भन्थ्यो पढ्नु पढ्नु पढ्नु, एभ्रिडे पढ्नु, इक्जामको छेउमा सजिलो पर्छ होइन।
हजुर
सो त्यति बेला तपाईँले आफू नचाहे भए पनि आमा बाउको प्रेसरले गर्दाखेरि या दिदी दाजुको प्रेसरले गर्दाखेरि भनेर भनेर पढ्थ्यो होइन।
पढ्थ्यो हजुर
अहिले तपाईँको लाइफ हो, अहिले तपाईँको लाइफमा you want to achieve something तपाईँले, but you want to enjoy the same time, तपाईँ you are under pressure from whom?
हजुर
From yourself.
Yes
That's a good place to be starting होइन।
हजुर
न त्यहाँदेखि तपाईँले के गर्नुहुन्छ that defines. किनभने जुनै पनि चिजमा भन्छ नि इन्टेलिजेन्स, यो सबै कुराहरू, यो ज्ञानी छ, ट्यालेन्टेड छ, those are immaterial. What is important is hard work, and hard work has to be consistent भन्छ नि।
हजुर
तपाईँले हार्डवर्क चाहिँ म चाहिँ अब कुनै इक्जाम पास गर्छु भनेर एक हप्ता चाहिँ म 10-10 घन्टा पढेँ, त्यहाँदेखि चाहिँ सकेन हौ, साह्रो पऱ्यो त भएन नि।
हजुर
सो हार्डवर्क तपाईँको हुनु पऱ्यो, बट कन्सिस्टेन्ट हुनु पऱ्यो नि, till you achieve that goal, objective, whatever that goal may be, तपाईँको हार्डवर्क कन्सिस्टेन्ट हुनु पऱ्यो। सो त्यसको लागि तपाईँले आफू प्रायोरिटाइज गर्नु पऱ्यो।
हजुर
त्यो यस कुनै पनि मान्छे हुन्छ नि over sustain period of time, लामो टाइमसम्म चाहिँ खटेको खटेको हुन सक्दैन। ठिकै, तपाईँले आफू आफू भन्नु पऱ्यो आफूलाई कि ओके, म नेक्स्ट 10 डेजको लागि I will be focusing on this and then I will take a break of one day or 2 days, right? I can rejuvenate myself. अहिले बाहिर साथी भेटेर, whatever the social life might be, you will go enjoy yourself, and then again after that you will get back at, because then you'll be thinking again, okay, now मैले 2 दिन स्पेन्ड गरेँ for myself, for my social life, now I feel I am ready to get back into the hard work grind भनेको।
हजुर yes
सो त्यो चाहिँ I think young people who are wanting to achieve something, they have to do it themselves. They have to prioritize. If you don't prioritize, then there is no way out.
हजुर
Then you always be thinking. You can't, तपाईँ जहिले पनि सोचिबस्, एक साल चाहिँ तपाईँ म यो पनि गर्छु, मजा पनि बेसी भयो, यो पनि बेसी भयो, त्यो चाहिँ एक साल जस्तो भयो भने चाहिँ मजा आएन नि।
हजुर एकदम
So that pressurize period should be for some time, right? And then you prioritize, okay, मेरो यो हो गोल्स, यसो गर्नुपर्छ, and I should enjoy also, because you cannot, तपाईँले हुन्छ नि 7 दिनै 12 महिना हुनु सक्दैन, you can be focus on something.
हजुर हजुर।
सबैले एउटा ब्रेक चाहिँ चाहिन्छ चाहिन्छ।
र सर, हाम्रो अब यो हामीले एउटा पोडकास्ट गरेर है, मेन्टल हेल्थ अवेरनेसको बेसमा पोडकास्ट गरेर हामीले यो एउटा काइन्ड अफ कन्ट्रिब्युसनै हो है हाम्रो यङ जेनेरेसनको लागि।
सो यस्तै हामीले जस्तै कि सर पनि फ्री टाइममा आर्चरीको लागि जानुहुन्छ है, we often see you, त्यो गरेर तपाईँले आफूलाई फ्रेस बनाउनुहुन्छ। सो अरू सर के लाग्छ कि सर हामीले अरू पनि यस्तो इनिसिएटिभहरू लिएर है युथहरूलाई इन्भल्भ गराउन सकोस् ताकि उनीहरू त्यो एन्टी सोसल एक्टिभिटिजतिर, एनिमल्सतिर त्यस्तोमा इन्भल्भ नहोस् भन्ने हामीले अरू के के पनि गर्नु सक्छ होला सर इनिसिएटिभहरू सरको विचारमा सर?
मलाई चाहिँ के लाग्छ भने नि, because अब हाम्रो त कामै भिन्दै होइन, सो तपाईँहरूले गर्नु चाह्यो भने चाहिँ first of all you have to एउटा बेस लाइन इफेक्ट भन्छ नि, कुनै पनि चिजलाई तपाईँले अहिले राम्रो हुँदैछ नराम्रो हुँदैछ बुझ्नु लागि चाहिँ के हुँदैछ त्यो बुझ्नु पऱ्यो नि फर्स्टमा चाहिँ है।
हजुर सर। हजुर।
सो मलाई के लाग्छ भने तपाईँहरूले हुन्छ नि, I think you should speak with maybe 50 50जना जस्तो हुन्छ नि यङ केटाकेटीहरू जो स्कुलमा क्लास 12मा छ, फर्स्ट इयर कलेजमा, सेकेन्ड इयर कलेज, भर्खर काम लागेको, उनीहरूसँग कुरा गरेर चाहिँ how do you spend your time, simple हुन्छ नि।
हजुर।
तपाईँले 50जना 60जनासँग कुरा गऱ्यो भने you will get to understand a pattern. आजको दिनमा चाहिँ हाम्रो सिक्किमको युथ जुन चाहिँ छ, क्लास 12मा पास भइरहेको होइन, क्लास 12 पढ्दै गरेको, कलेज फर्स्ट सेकेन्ड इयर पढ्दै गरेको, भर्खर कलेज सकेको, भर्खर काम पाएको, उनीहरूको चाहिँ उनीहरूले दिन यसरी बिताउँदो रहेछ, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ नि।
हजुर। हजुर।
सेकेन्डली उनीहरूको एसपिरेसन्स के हो, उनीहरूलाई what do they want to do in life के छ। थर्डली उनीहरूलाई हुन्छ नि प्रब्लम के लाग्छ लाइफमा जेनरली हुन्छ नि, वेयर do they think जहाँ चाहिँ उनीहरूलाई मेन्टली प्रेसर पर्छ, के हुँदैछ हुन्छ नि।
हजुर।
सो त्यो भयो। त्यहाँदेखि लास्टली अब तपाईँको साथीहरू पनि छ होइन, so ask them about the friends also, do you think, how do you think कोही तपाईँको साथीहरू कोही कोही त अब कुनै लतमा लागेर कसरी लाग्यो होला, के लाग्यो होला। तपाईँले यो गर्नुभयो भने you will have a good understanding with regard to the present youth of Sikkim, उहाँहरूको एसपिरेसन्स के छ।
हजुर।
Because तपाईँ एकदम न्युट्रल पार्टी हुनुहुन्छ, you not police officer, you not from the department, तपाईँ एउटा पडकास्ट मिङमाज माइन्डसेट पडकास्ट चलाउनु हुँदैछ होइन, तपाईँले उहाँहरूसँग कुरा गऱ्यो भने you will have a very good understanding सिक्किममा चाहिँ आजको दिनमा जुन चाहिँ युथ भन्छ, जसले क्लास 12 पढ्दैछ, कलेज पढ्दैछ, भर्खर काम पाएको छ, जसले काम पाएको छैन होइन, सो तपाईँले एउटा पर्सपेक्टिभ बुझ्नुहुन्छ नि।
हजुर। यस। हजुर।
त्यहाँदेखि तपाईँले फर्दर तपाईँले हुन्छ नि अल the stake holders जति पनि छ मेन्टल हेल्थको लागि स्टेक होल्डर्स, स्टार्टिङ फ्रम एनजिओसदेखि सोसियल वेलफेयरदेखि हेल्थ डिपार्टमेन्ट सबैलाई बोलाएर कुरा गर्नुभयो भने you have a good understanding of where are we position right now and how should we go ahead in terms of policy हुन्छ नि, is there a proper direction. So त्यो खाले एउटा के भन्नु तपाईँको podcast can be part of a study है।
Yes sir.
So that is something I think, because police पर्सपेक्टिभमा हामीले सक्दैन थियो, because we cannot speak with youth and then expect us genuine answers, whereas तपाईँहरूसँग पोडकास्टमा बस्दाखेरि they want to express themselves होइन।
हजुर। हजुर।
So I think that is something that you can do, that is something I would advise.
Sir के भन्छ हाम्रो यो आजको जेनेरेसनमा प्रायः युथहरू जब पनि यो ड्रग्सपट्टि है, एल्कोहोलिक हुन्छ, जति पनि नराम्रो चिजमा लाग्छ, अनि प्रायः प्यारेन्ट्सहरूले, अब you also तपाईँ पनि एउटा प्यारेन्ट्स हुनुहुन्छ है, के भन्छ भने हाम्रो समाज ठिक छैन है, हाम्रो पुलिस ठिक छैन, हाम्रो गभर्मेन्ट ठिक छैन, उहाँहरूले आफूलाई भन्दा बेसी चाहिँ अरूलाई दोष दिन्छन् है। जब उहाँहरूको यस्तो हुन्छ, सबै त हुँदैन, कसैले यस्तो दिन्छ, बट उहाँहरूको पनि अब आफ्नो नानीहरूलाई है सम्हालेर राख्ने त उहाँहरूको पनि रेस्पोन्सिबिलिटी हो। सो यो केसमा चाहिँ हाम्रो प्यारेन्ट्सहरूले खास कस्तो खालको चाहिँ एडभाइसहरू आफ्नो छोराछोरीलाई कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने होला घरमा सर, तपाईँलाई के के लाग्छ त्यो?
यो चाहिँ I think अलिकति डिपै तपाईँले भन्नुभयो हुन्छ नि यसमा चाहिँ।
हजुर।
अब किनभने कुनै पनि, अब म स्पेसिफिकली भन्छु अब ड्रग्सको लागि भयो नि, कुनै पनि फ्यामिलीमा कुनै पनि नानीले चाहिँ ड्रग्स खानु थाल्यो भने त्यो होल फ्यामिली नै कम्प्लिटली स्ट्रेस्ड आउट हुन्छ, मतलब कसरी गर्नु के गर्नु भनेर हुन्छ नि।
हजुर। हजुर, अफकोर्स। हजुर।
सो त्यसले गर्दाखेरि अब यसमा त्यो नानीले कसरी सुरु गर्यो ड्रग्स खानु हुन्छ नि। सो यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि ड्रग एडिक्ट भनौँ न, ड्रग एडिक्ट चाहिँ डे वानमा ड्रग्स खाँदा ऊ एडिक्ट हुँदैन। डे वानमा जब ड्रग्स खाँदैछ उसले किन खाँदैछ, भेरियस रिजन्स हुन्छ, which is well known. कि त पियर प्रेसर, साथीले खाना खा भनेर, कि त उसले आफ्नो नै इन्क्विजिटिभ भएर कस्तो हुन्छ होला भनेर है, कि त घरमा बेसी अब प्रब्लम छ त्यसले गर्दाखेरि एच खाइदिन्छु भन्ने होइन।
पियर प्रेसर।
So there are various reasons why someone starts consuming, first time किन खान्छ होइन। सो त्यहाँदेखि चाहिँ जब ऊ एडिक्ट हुन्छ, त्यो जुन चाहिँ जर्नी हुन्छ त्यो त छिटो हुँदैन नि, एक हप्ता दुई हप्ता होइन नि, मेबी एक महिना डेढ महिनामा हुनु थाल्छ होला। सो फर्स्ट युजदेखि चाहिँ तपाईँलाई फर्स्ट टाइम जब उसले खायो त्यहाँदेखि second time, third time, fourth time, fifth time, sixth time, त्यहाँदेखि कसरी चाहिँ ऊ at one point of time चाहिँ कम्प्लिटली डिपेन्डेन्ट भइसक्यो त्यो ड्रगमाथि हुन्छ नि। सो त्यो प्रोसेस चाहिँ घरमा आफन्तले देख्छ, स्कुलमा टिचरहरूले देख्छ, कुनै नानीको सडनली बिहेभियर चेन्ज भएको हुन्छ नि त्यो सबै। सो त्यति बेला चाहिँ इन्टरभेन्सन चाहिँ इम्पोर्टेन्ट हो एट राइट टाइम। कुनै नानीले चाहिँ ड्रग्स खाँदैछ, एक खेप खायो, दुई खेप खायो, थर्ड तिन खेप खायो, त्यति बेलासम्म चाहिँ पेरेन्ट्सहरूले इन्टरभेन गर्नु सक्नु पऱ्यो, कुरा गरेर के हुँदैछ, किन खाँदैछ। Because ऊ अगर एडिक्ट भइसकेपछि त केही पनि सुन्दैन नि त, because त्यसपछि त उसको के छ भने फिजियोलोजिकल पनि बडीले पनि त्यो जुन चाहिँ केमिकल त्यो मागिरहेको हुन्छ, त्यो मान्छे फङ्सनै गर्नु सक्दैन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अभियसली पैसाको पनि अभाव हुन्छ, त्यसले गर्दाखेरि lot of other crimes happen, जति पनि बर्गलरी हुन्छ, चोरी हुन्छ, त्यो सब त्यसले गर्दा हुन्छ नि। आफ्नो त्यो जुन चाहिँ ड्रग्सको सेवन हुन्छ नि, त्यसको आपूर्ति हुन्छ होइन, त्यसले गर्दा त्यो फुलफिल that उनीहरूले त्यो गर्नु थाल्छ। सो त्यसले गर्दाखेरि at various stages stakeholders are important, because पुलिसले चाहिँ, पुलिसको काम मेन काम चाहिँ जुन चाहिँ ड्रगको सप्लाई छ त्यसलाई रोक्नु हो। सो त्यो हामी जसले पनि बेच्छ डे इन डे आउट हाम्रो काम त्यसमै फोकस्ड हुन्छ। अर्को चाहिँ हुन्छ डिमान्ड रिडक्सन भन्छ नि, कसैले खाँदैछ कसरी बन्द गराउनु पर्ने, अवेरनेस कसरी बिल्ड गराउनु पर्ने होइन, कसरी रिहेबिलिटेसनको के भन्नु फेसिलिटी या जुन चाहिँ रिक्वायरमेन्ट त्यो बढाउनु पर्ने। सो डिमान्ड रिडक्सन अर्कैपट्टि हुन्छ, पुलिसले त्यसमा पनि काम गर्छ, बट हाम्रो मेन फोकस चाहिँ सप्लाई रिडक्सनमै हुन्छ नि त। सो त्यसले गर्दाखेरि स्टेक होल्डर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। स्टेक होल्डर एउटा नानीको लागेको एउटा कुनै नानी छ सिक्किममा 100% नानीहरू स्कुल जान्छ, कलेजसम्म फ्री छ होइन, त्यसले गर्दाखेरि स्कुल सबै जान्छ। सो एउटा नानीको लागि स्टेक होल्डर घरको आमा बाउ हो, स्कुलमा टिचर्स हो होइन, उसको घरको वरिपरिको छिमेकीहरू भयो, आफ्नै पढ्ने मान्छे भयो, पञ्चायतमा आफ्नो पञ्चायतहरू भयो।
हजुर।
सो त्यो स्टेक होल्डर्सहरूमा चाहिँ अवेरनेस हुनु पऱ्यो, कुनै नानीले रक्सी के अरे ड्रग्स खान थाल्यो भने चाहिँ कस्तो खाले बिहेभियर हुन्छ, इन्टरभेन्सन कसरी गर्नुपर्ने, किनभने फर्स्ट टाइम खाएको नानीलाई त रिहाब हाल्नु सक्दैन नि त, डजन्ट मेक सेन्स होइन।
सक्दैन। हजुर
सो यसमा चाहिँ एडभाइस चाहिँ अब म पेरेन्ट्सले दिनु सक्दिनँ, बट उहाँहरूले चाहिँ आफ्नो नानीहरूलाई चाहिँ याद गर्नु पऱ्यो, चेन्ज हुँदैछ भने कसलाई सोध्नुपर्ने, स्कुलमा गएर टिचरलाई सोध्नुपर्ने, कसरी कुरा गरे मात्रै यसमा चाहिँ I think intervention हुनसक्छ लाग्छ मलाई।
हजुर। सरले प्राय यो इन्टरभ्यूतिर, कन्फरेन्सतिर यो टपिकमा बोलिरहनु भएको छ। सो मैले यो क्वेसन चाहिँ एकदमै मन पर लागेको थियो सोध्नु छ। जस्तै कि कसै युथ्सहरू साइलेन्टली यो चिजसँग जुधिरहेको हुन्छ, डिल गरिरहेको हुन्छ, यो साइबर बुलिङ अनि अनलाइन हेरेसमेन्टहरू है, साइलेन्टली उनीहरूले कसैलाई भन्नु पनि सकेको हुँदैन, बट उनीहरू भित्रभित्र यो चिजमा जुधि नै रहेको हुन्छ। सो यो चिजमा सरले अलिकति एडभाइस दिनु सक्नुहुन्छ सर, हामी कसरी चाहिँ उहाँहरूले डिल गरोस् यो चिजलाई?
अब साइबर बुलिङ जति पनि हुँदैछ नि नानीहरूलाई, अब उनीहरूले चाहिँ याद गर्नु पऱ्यो कि त अब आफ्नो एक्सप्रेस चाहिँ गरिहाल्नु पऱ्यो, आफ्नो पेरेन्ट्सहरूले पनि याद गर्नु पऱ्यो नानीको के हुँदैछ होइन, सोध्नु पऱ्यो। यस्तो कुनै तरिकाको साइबर बुलिङ या कुनै तरिकाको नानीलाई अब्युज हुँदैछ, अनलाइन अब्युज हुँदैछ, त्यो गऱ्यो भने 1930 नम्बर छ एउटा होइन, साइबर हेल्पलाइन नम्बर 1930 भन्ने छ। सो त्यसमा कन्ट्याक्ट गरिहाल्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ इमिडिएट रेजोल्युसन पाउने चान्सेस हुन्छ। सेकेन्डली नियरेस्ट पुलिस स्टेसनमा पनि गएर कम्प्लेन गरिहाल्नुपर्छ, because cyber बुलिङमा चाहिँ के हुन्छ भन्दाखेरि नोन पर्सन छ भने त कन्फ्रन्ट गर्न सकिहाल्छ गएर, अननोन पर्सन छ भने चाहिँ it is very very के भन्नु deadly. So त्यसले गर्दाखेरि इमिडिएटली नियरेस्ट पुलिस स्टेसनमा गएर कम्प्लेन गरिहाल्यो भने चाहिँ there are, किनभने साइबर बुलिङमा चाहिँ मोस्टली अब नानीहरू हुन्छ, बिलो 18 हुन्छ होइन भिक्टिम्सहरू। त्यसले गर्दाखेरि यसमा जति पनि इन्टरमिडियरिज भन्छ हामीले चाहिँ, फेसबुक, इन्स्टाग्राम या एनी कुनै तरिकाको तपाईँको सोसियल मिडिया वेबसाइट छ, उनीहरूले रिप्लाई पनि गरिहाल्छ and then they give information also.
हजुर।
त्यसले गर्दा साइबर बुलिङको लागि चाहिँ only option is immediately 1930मा complain गर्नु पऱ्यो साइबर हेल्पलाइनमा, या त नियरेस्ट पुलिस स्टेसनमा गएर भनिहाल्नु पऱ्यो। So this is the only way out, because cyber बुलिङमा चाहिँ के हुन्छ, नानीहरू बिलो 18 इयर्स होइन, उहाँहरूको जुन चाहिँ मेन्टल फोर्टिट्युड या मेन्टल स्ट्रेन्थ भन्छ त्यति पक्का हुनु नसक्ला। त्यसले गर्दाखेरि they might do something stupid हुन्छ, they might do something self harm गर्नु सक्ला। त्यसले गर्दाखेरि यसको लागि जति पनि पेरेन्ट्सहरू छ, टिचर्सहरू छ, तपाईँले अथवा if you find out that any one child is complaining regarding मलाई सोसियल मिडियामा यस्तो भयो उस्तो भयो, 930 कल गरिहाल्नु पऱ्यो। त्यहाँदेखि तपाईँहरूले नियरेस्ट पुलिस स्टेसनमा टेकअप गरिहाल्नु पऱ्यो।
सो यो एउटा तपाईँको आफ्नो बारेमा सर, तपाईँ एउटा साइन्स ब्याकग्राउन्डको मान्छे आज सिभिल सर्भिस हुनुहुन्छ, यो तपाईँको एउटा जर्नी चाहिँ सर भनिदिनुहोस् न सर, कस्तो थियो होला, के रह्यो होला सर?
सो मेरो नाम तेन्जिङ लोटन लेप्चा हो है। सो म सिक्किमकै केटो हो। सो म यहाँ पहिला होली क्रस स्कुल तल तादोङदेखि क्लास 12 सकेँ। त्यसको अगाडि चाहिँ यो Saint Thomas School, Holy Cross, सानो Holy Cross School, Saint Thomas School, त्यहाँदेखि तल तादोङ होली क्रस स्कुल गरेर चाहिँ 2001मा मैले यहाँबाट साइन्स ब्याकग्राउन्डबाट पास गरेर त्यहाँदेखि इन्जिनियरिङ पढ्नु गएँ बेङ्गलोरमा। त्यहाँदेखि इन्जिनियरिङ पढिसक्दा नसक्दा त्यो प्लेसमेन्ट भन्छ, कम्पनी प्लेसमेन्ट, सो त्यसमा काम पाएर हेवलेट प्याकर्डमा सफ्टवेयर इन्जिनियर तकरिबन 2 सालको लागि चेन्नाईमा गरेँ। त्यहाँदेखि चाहिँ मैले एमबिए गरेँ है अहमदाबादबाट। सब्सिक्वेन्टली त्यहाँदेखि फेरि त्यहाँ पनि क्याम्पस प्लेसमेन्ट भएर म जोन्सन एन्ड जोन्सनमा चाहिँ साबुन, तेल, बेबी सोप, बेबी पाउडरहरू बेच्दै बसिरहेको थिएँ। सो त्यहाँदेखि चाहिँ मैले मुम्बई बसेँ, त्यहाँदेखि झारखण्ड, त्यति बेला मैले सिभिल सर्भिस इक्जाम दिएर चाहिँ साबुन तेलदेखि चाहिँ सिधै त्यहाँदेखि पुलिसपट्टि चाहिँ 2011को इक्जाम दिएको, सिभिल सर्भिस इक्जाम है। त्यो दिएर चाहिँ सेकेन्ड एटेम्पमा भयो। सो 2011मा इक्जाम छिरेर 2012को चाहिँ इन्डियन पुलिस सर्भिसको मैले सर्भिस पाएर सिक्किम कार्डर पाएँ। So now it's been over 13 years that I been in Sikkim serving in various क्यापासिटीमा। So that has been my journey from a science student to an engineer to a business graduate. त्यहाँदेखि सेल्स एन्ड मार्केटिङमा काम गरेँ। त्यहाँदेखि चाहिँ फाइनली अहिले चाहिँ I'm in policing. So that's my short journey. Yeah,
Thank you for being part of first show of the Mingma's Mindset, sir. Thank you so much for your time, sir.
thank you so much. Thank you, Ming. Thank you.